नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। अर्को एउटा एपिसोडको तयारीमा हामी छौँ र तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म आएको छु। आजको विषयवस्तुबारे थोरै जानकारी तपाईँलाई गराउँछु र तपाईँलाई थाहा हुन्छ आज हामी कुन कुन विषयमा कुराकानी गर्न गइरहेका छौँ भन्ने कुरा। दर्शकहरू, विविध विषयहरूलाई समेटेर हामी कार्यक्रममा विषयहरू प्रस्तुत गर्छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। आज हामीले पर्यटन क्षेत्रको एउटा विशेष विषयलाई समावेश गरेका छौँ। पर्यटन क्षेत्रको एउटा विशेष विषय यस्तो छ कि सरकारले पर्यटन वर्ष मनाउने तयारी गरिरहेको छ, प्रचार प्रसार गरिरहेको छ। तर अन्नपूर्ण बेस क्याम्प र एभरेस्ट बेस क्याम्पबाट आएको रिपोर्ट यस्तो छ कि त्यत्रो धेरै पैसा लिने पर्यटकलाई बाटोमा शौचालयको समेत व्यवस्था छैन, कुना काप्चा र रुखको छेउछाउतिर पठाउनु पर्ने बाध्यता परेको छ। यो हेर्दा सामान्य कुरा लाग्ला, तर विदेशी पर्यटकहरूका लागि जसमा पैसा लिइन्छ, यहाँ आएको टुरिस्टहरूसँग जुन पैसा लिइन्छ, उहाँहरूलाई त्यति ठाउँ ठाउँमा सामान्य शौचालयको व्यवस्था गर्नु कुनै ठुलो कुरा होइन, तर सानसाना कुराहरूमा ध्यान नदिँदा ठुलो प्रभाव पर्न सक्छ। त्यसकारणले समयमै सजग गराउनको निमित्त हामीले यो पर्यटनको विषय पनि लिएका छौँ। विशेष गरेर आजभोलि जुन मौसम चलिरहेको छ, हिमपात भइरहेको अवस्थामा पर्यटकहरू धेरै जाने भएको कारणले गर्दा पनि यसलाई सान्दर्भिक ठानेर आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। त्यो सँगसँगै लिबियाको विषय गत कार्यक्रममा हामीले प्रस्तुत गरेका थियौँ। एउटा बाबुले आफ्नो छोरा लिबियाको जेलमा परेको भन्दै रुँदै आफ्नो दुखेसो प्रस्तुत गरेका थिए र लिबियाको समेत विषयहरूलाई हेर्ने इजिप्टमा रहेको नेपाली राजदूतावासले प्रयत्न गरेसँगै र यो रिपोर्ट प्रसारण भएसँगै अन्य व्यक्तिहरू पनि लिबियामा आफ्ना मानिसहरू फसेको, लिबियाको जेलमा परेको, बेपत्ता भएको भन्दै गुनासो गर्न आइपुगेका छन्। र कार्यक्रममा एकदमै कम विषय उठेको लिबिया पनि एउटा मानव तस्करीको एउटा ठुलो हब रहेछ भन्ने कुरा हामीलाई अनुमान लगाउन गाह्रो भएको छैन। त्यसै कारणले गर्दा पनि हामी आज यसबारेमा फलोअप गर्न गइरहेका छौँ। लिबियाको विषयमा आजको कार्यक्रममा हामी फलोअप गर्छौँ। थप गुनासोहरू आएका छन्। त्यो सँगसँगै एकजना सांसदले, प्रदेश सभाका एक सांसदले एउटा रेस्टुरेन्टमा आफू खान गए, मदिरा पान गरे र त्यसपछि बिलमा कुराकानी नमिल्दा होटल सञ्चालकलाई हातपात गरेको, दुर्व्यवहार गरेको, त्यो सँगै फलोअप गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि हाम्रो तयारी अझै बाँकी नै छ। यस विषयमा सत्य तथ्य खोज्ने क्रममा हामी अझै पनि लागि परिरहेका छौँ। यसलाई अझै राम्रोसँग फलोअप गर्ने कोसिसमा हामी हाम्रो टिम लागि परेको जानकारी गराउन चाहन्छु। र यो सँगसँगै दर्शक महानुभावहरू, अन्य विविध विषयहरू पनि कार्यक्रममा छन्। भूकम्प पीडितले बाचा गरिए अनुसार घर नपाएको, आफूले केही पनि नपाएको गुनासो लाइभ कार्यक्रममा रसुवाका भूकम्प पीडितले गरेसँगै हामीले आजको कार्यक्रममा त्यसको फलोअप गरेका छौँ। त्यहीँ पुगेर स्थलगत रूपमा यसको खोजबिन गरेका छौँ र उहाँहरूको पक्षमा रिपोर्ट तयार पारेका छौँ। आजको कार्यक्रममा ती विषय पनि प्रस्तुत गर्छौँ र अन्य विविध विषयहरू पनि छँदैछन्। दर्शक महानुभावहरू, विभिन्न विषयहरू समावेश गर्ने कार्यक्रममा हामी हरेक तह र तबकाका विषयहरूलाई समावेश गराउने कोसिस गर्दछौँ ताकि कोही पनि नछुटोस्। हरेक वर्गका व्यक्तिहरू, हरेक समस्या परेका व्यक्तिहरू, चाहे स्वदेशमा हुन् चाहे विदेशमा हुन्, उहाँहरू सबैको सहभागिता कार्यक्रममा रहोस् भनेर हामी लागि परेका छौँ। त्यो सँगै हामीले 24 हेल्प डेस्क स्टार सुरुवात गरेका छौँ। 24 घन्टा सम्पर्क गरी आफ्ना समस्याहरू टिपाउन र त्यसमा हामी फलोअप गराउनका लागि हामीले हाम्रा दर्शकहरूलाई अनुरोध गरि नै सकेका छौँ। हाम्रा टोल फ्री नम्बरहरू दिइ नै सकेका छौँ र यिनै विषयहरू आजको कार्यक्रममा छन्। केही नामहरू उल्लेख गर्न चाहन्छु म। यहाँ माधव सापकोटाजीलाई देखिरहेको छु, साता लोहरजीलाई देखिरहेको छु, ताराखोला डिजिटल फिल्म्स प्रालीलाई देखिरहेको छु, देवराज कुँवरजी, रामबाबु सेवानजी कोरियाबाट देखिनु भएको छ, रूपक साउदजीलाई स्वागत गर्न चाहन्छु म। त्यसै गरी लन्डनबाट ईशा गुरुङ जो अत्यन्तै ख्यातिप्राप्त समाजसेवी को रूपमा चिनिसक्नु भएको छ, उहाँलाई देखिरहेको छु। त्यसै गरी रवि चामलिङ राईजीलाई स्वागत गर्न चाहन्छु, दीपक तिमसिनाजीलाई स्वागत गर्न चाहन्छु। अनि यम श्रेष्ठजी जोडिनु भएको छ कोरियाबाट, राजकोट अस्पतालका लागि दिलो ज्यान दिएर लागिरहनु भएको छ, एक असल मित्र, स्वागत छ तपाईँलाई पनि। जीवन खड्काजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु म। अनि त्यसै गरी हामीसँग जोडिनु हुने हेमपुन्जीलाई स्वागत छ, राज्यलक्ष्मीजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। रत्न रेग्मीजीलाई देखिरहेको छु, मेरा मित्र डिपी अर्यालजी पनि हेर्दै हुनुहुन्छ, इजी लिङ्क रेमिटेन्सका सञ्चालक मित्र राजेन्द्र ठकुरीजीलाई देखिरहेको छु, अधिकारी सरोजजीलाई स्वागत गर्न चाहन्छु म। साउथ कोरियाबाट अभियानमा लागि पर्नुभएका साथीहरू हुनुहुन्छ, राजेन्द्र लामिछानेजीलाई स्वागत गर्न चाहन्छु, आमोद प्रसाद खनालजीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी शिव बस्यालजी देखिनु भएको छ, उज्जवल काफ्लेजी देखिनु भएको छ, राजन सुवेदीजीलाई देखिरहेको छु, पारसमणि अम्गेनजीलाई देखिरहेको छु, घनश्याम गौतमजी देखिनु भएको छ। घनश्याम गौतमजी कलाकार हुनुहुन्छ, क्यारिकेचर गर्ने आर्टिस्ट हुनुहुन्छ। उहाँले विशेष गरेर पूर्व प्रधानमन्त्री प्रचण्डको क्यारिकेचर अत्यन्त राम्रो गर्नुहुन्छ, उहाँ त्यसरी नै चिनिनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु म। त्यसै गरी ताम्राकार भाइ पनि हेर्दै हुनुहुन्छ भनेर ईशाजी मलाई बताइरहनु भएको छ। अनि रेशम छेत्रीजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। बहादुर बिसीजीलाई स्वागत छ। लगायत सबैलाई म स्वागत गर्न चाहन्छु। लोकराज आचार्यजीलाई देखेँ, शिला थापाजीलाई देखेँ, पदम राज पौडेलजीलाई देखेँ र एचबी ताम्राकारजीलाई पनि स्वागत गर्न चाहन्छु। एचबी ताम्राकार अर्का अभियन्ता लगायत अत्यन्तै सकारात्मक सोच भएका सामाजिक सञ्जाल प्रयोगकर्ता र मित्र हुनुहुन्छ, उहाँलाई स्वागत छ। दीपक तिमसिनाजी हुनुहुन्छ। अनि त्यसै गरी हस्तबहादुर तामाङ दोङजीलाई स्वागत गर्न चाहन्छु। अनि उज्जवल काफ्लेजीको नाम लिइहालेँ, त्यसै गरी हरि कार्कीजीको नाम लिइहालेँ, गोविन्द प्रसाद पौडेलजीलाई स्वागत छ, अंशु कार्कीजीलाई स्वागत, छबिलाल बराइलीलाई स्वागत, रत्न रेग्मीजीको नाम फेरि पनि रिपिट गरिहालेँ मैले। भन्दै तपाईँहरू सबैसँग म बिदा चाहन्छु। र अब केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ कार्यक्रम प्रस्तुत हुनेछु। विभिन्न विषयहरू छन्, त्यसका फलोअपहरू छन्। हरेक कार्यक्रममा विविध विषयहरूलाई समेटेर सम्बन्धित निकायलाई सिधा प्रश्न तपाईँको तर्फबाट गर्ने सिलसिलाको निरन्तरता आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। देशका विभिन्न भागमा चिसो छ, आफूलाई वार्म राख्नुहोला, न्यानोमा राख्ने प्रयास गर्नुहोला। वृद्ध वृद्धा, साना साना केटाकेटीहरू, महिलाहरू सुरक्षित रहने कोसिस गर्नुहोला। चिसोले तपाईहरुलाई समस्या नपरोस्। कसैका लागि हिउँ रमाइलो खेल्ने विषय हुन सक्छ, तर कसैलाई त्यही चिसोले बिरामी पार्न सक्दछ, न्यानोको आवश्यकता पर्दछ। ती सबैलाई न्यानो होस् भन्ने शुभकामना सहित म अहिलेलाई यहाँबाट यो फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। देश विदेशमा बसेर सप्ताहान्त विकेन्ड मनाइरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई have a great weekend. नमस्ते।